खगेन्द्र सुनारलाई अब रासोपाले कारवाही गर्ने रे। साँचो बोलेकै कारण, प्रश्न गरेकै कारण रासोपाले उहाँको सांसद पद निलम्बन गर्ने कुरा अगाडि सरेको भन्ने कुरा बाहिरिएको छ। पहिला यो समाचार सुन्नुहोस्।
रवि लामिछानेले खगेन्द्र सुनारलाई कारबाही गर्ने सम्मको तयारी गर्दै केही।
यदि गल्ती गरेकै छैन भने जाबो छानबिन गर्न किन डराउने, जाबो समिति गठन गरेर राजीनामा दिन किन डराउने भनेको क्या मेरो प्रश्न त्यही नै हो। किनकि कहिले उता गृहमन्त्रीले मेरो ध्यान आकर्षण भएको छ भनेर उता खगेन्द्र सुनारलाई थर्काउनु भएको छ, अथवा कहिले उता सभामुखलाई आइजिपीले जिउ हाजिर गरेको पनि मैले देखेकै हो। त्यसपछि हुँदा हुँदा यहाँ एउटा अडियो क्लिप छ जहाँ सञ्चार माध्यमलाई आफ्नो समाचार प्रकाशित गरेकै भरमा चाहिँ आइजिपी सर स्वयंले नै थर्काउनु भएको छ कि तैँले किन प्रकाशित गरिस् भनेर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस् यो अडियो क्लिप पनि।
किन गलत? मैले त राम्रो सूचना दिए हुँ त सर।
त्यही त, सूचना कहाँबाट पाएर दिन्छ? चाहिएन, सूचनाको स्रोत चाहिएन।
अब त्यो त
यति हुँदाहुँदै पनि अब खगेन्द्र सुनारलाई नै निलम्बन गर्ने अथवा उहाँलाई कारवाही गर्ने कुरा रासोपाले अगाडि बढायो भनेर चाहिँ सामाजिक सञ्जालमा फेरि न्युजहरू आइरहेका छन्। यदि यस्तो हो भने रासोपालाई जनताहरूले निहालिरहेका छन्। प्रश्न आइजिपी मात्र होइन, प्रहरी मात्र होइन, प्रधानमन्त्रीमै उठे पनि छानबिन गर्न पछाडि पर्नु हुँदैन। कानुन राज्य भनेको त्यही नै हो। न्यायाधीशलाई उठे पनि, राष्ट्रपतिलाई यदि भ्रष्टाचारको आरोप लाग्यो भने पनि कोही माथि छैन कानुनभन्दा, सबैलाई छानबिन हुनुपर्छ र हुन्छ पनि, हुनुपर्छ है, नत्र रासोपाको पतन निश्चित छ। यो कुरा म भन्न चाहन्छु। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई यहाँ फलो पनि गर्नुहोला। त जय नेपाल।